गणना 2082 रोजगारीको अवसर जुन आएको छ, 4400 भन्दा बढी सिट सङ्ख्यामा करारमा खुलाएको छ। धेरै साथीहरूले मलाई कमेन्ट मेसेज गर्नुभयो होला कि मतलब छिटो हाल्नु होला भिडियो भन्नुभएको। ट्युटोरियल आज रहेछ, स्टेप बाई स्टेप सिकाउने छु। यसको अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ यसको बारेमा स्टेप बाई स्टेप तपाईँले यहाँ गाइड गर्नेछु। सर्वप्रथम तपाईँ अब कसरी गर्ने भनेर तपाईँले यहाँ म स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। यसको मैले डिटेल भिडियो हालिसकेको छु। तपाईँले कसरी फारम भर्नको लागि के के प्रक्रिया चाहिन्छ त्यो पुरा डिटेल मैले हालेको छु। च्यानलमा, फेसबुकमा, युट्युबमा हेर्न सक्नुहुन्छ, प्लस तपाईँले टिकटकमा पनि। अब सर्वप्रथम तपाईँले कुनै पनि ब्राउजर ओपन गर्नुहोला। यसपछि तपाईँले क्रोम ब्राउजर ओपन गर्नुहोला। म चाहिँ क्रोम ब्राउजर ओपन गरेँ। त्यसपछि तपाईँले यो वेबसाइटमा जानुहोला। यो वेबसाइटको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईँले त्यहाँबाट पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ। यदि तपाईँको यहाँ सर्च बारमा आइरहेछ भने तपाईँले यहाँबाट मैले लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले हेरेर भिजिट गरेर तपाईँले फारम भर्न सक्नुहुन्छ। अनलाइन यसको रहेछ, यसको 1 रुपियाँ लाग्दैन, फ्री रहेको छ। यसको तपाईँले फ्रीमै अनलाइन फारम भर्न सक्नुहुन्छ, 1 रुपियाँ लाग्दैन, किनभने करारको जागिर छ। त्यही भएर तपाईँले यसको पैसा लाग्दैन, फ्रीमा भर्न सक्नुहुन्छ अनलाइन। तपाईँले धेरैजना साथीहरूले मलाई रिक्वेस्ट गर्नुभयो कि छिटो भिडियो बनाउनु। अनि यहाँ सर्वप्रथम देख्नुहुन्छ नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय तथ्याङ्क कार्यालय, राष्ट्रिय आर्थिक गणना 2082, जनशक्ति व्यवस्थापन प्रणाली। अब तपाईँले यहाँ के भनेको छ, नोटिस पढ्नु होला। यहाँ सबै विवरण भर्न अनिवार्य छ, all fields are mandatory. Photo document upload गर्दा फाइलको प्रकार पिडिएफ, यहाँ भनेको छ पिडिएफ वा जेपिजी र अधिकतम साइज तपाईँको 200 केबीको हुनुपर्छ। अधिकतम बढीमा 200 केबी, तपाईँले अझै भनेको 200 केबीभन्दा बढी हुनु, त्योभन्दा कमको। अब सर्वप्रथम तपाईँ के गर्नु यहाँ, अब यो वेबसाइटमा गइसकेपछि तपाईँ जस्तै यहाँ छ नि hrms.nsonepal.gov.np मा गएर तपाईँले इन्टर गरिसके तपाईँ यस्तो इन्टर, त्यसपछि यहाँ यसको लिङ्क मैले डिस्क्रिप्सन राखेको त्यहाँबाट पनि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। अब सर्वप्रथम तपाईँको उम्मेदवारको नाम भनेपछि तपाईँले यहाँ उम्मेदवारले काम गर्न चाहेको पद वा कार्यक्षेत्र सम्बन्ध विवरण यहाँबाट भर्नुपर्ने छ। सर्वप्रथम तपाईँ आवेदनको यहाँ तपाईँ कुनको लागि सुपरिवेक्षक, यहाँ सुपरिवेक्षकको लागि तपाईँले यहाँ स्नातक ब्याचलर डिग्री पास भएको, गर्नको लागि तपाईँले यहाँ गर्नको लागि तपाईँले +2, तपाईँले यसको लागि या त दुवैमा पनि गर्न सक्नुहुन्छ। त म जस्तै कि मैले दुवैमा यहाँ दिन्छु, जस्तै यहाँ दुवैमा क्लिक गर्छु अनि जस्तै यसमा दुवै मैले क्लिक गरिदिएँ। अब यहाँ प्रदेश तपाईँले कुन प्रदेशको लागि, त मेरो घर मधेस प्रदेश हो भने मधेस प्रदेशमा म यहाँ यसरी भर्छु। त्यसपछि तपाईँले जिल्ला यसमा क्लिक गरेर जिल्ला, त्यसपछि तपाईँ कुन, मेरो घर सप्तरी हो, तपाईँ आफ्नो जिल्लाको लागि भर्नु होला। सप्तरी मैले क्लिक गरेँ यहाँ। त्यसपछि नगरपालिका कुन हो तपाईँको, नगरपालिका चुज, मेरो अग्निसर कृष्ण सपन गाउँपालिका, यहाँ मैले यसरी चुज गरेँ। त्यसपछि अब तपाईँको वार्ड नम्बर कति हो, वार्ड नम्बर दिनु होला। त मेरो चाहिँ वार्ड नम्बर 1 रहेछ, 1 दिएँ। अनि उम्मेदवारको व्यक्तिगत विवरण, व्यक्तिगत विवरणमा तपाईँले देख्नुहुन्छ आवेदकको नाम, थर यहाँ भनेको छ। जस्तै कि नेपालीमा, त नेपालीमा यहाँ म आफ्नो नाम लेख्न गइरहेको छु, मतलब टाइप गर्छु यहाँ, जस्तै कि म भोइस सर्चै गर्छु, सजिलो हुन्छ, लेख्नभन्दा अलिक सजिलो भोइस सर्च हुन्छ। जस्तै कि भोइसमा क्लिक गरेँ, चौधरी। यहाँ तपाईँले आफ्नो नेपालीमा यहाँ तपाईँले आफ्नो नेपालीमा दिनुहोला नाम। जस्तै मेरो नाम भूपेन्द्र कुमार हो, भूपेन्द्र लेख्छु यहाँ। जस्तै मैले आफ्नो भूपेन्द्र लेखेँ यहाँ, भूपेन्द्र, जस्तै यहाँ मैले भूपेन्द्र लेखेँ, कुमार चौधरी मैले अलरेडी यहाँ लेखेको छु, त यहाँ अलरेडी आयो भूपेन्द्र कुमार चौधरी। त्यसपछि आवेदकको नाम इङ्ग्लिसमा भनेको छ, इङ्ग्लिसमा नाम लेख्नुपर्ने छ, तपाईँले इङ्ग्लिसमा जस्तै दिनु होला, मैले इङ्ग्लिसमा नाम दिएँ भूपेन्द्र कुमार चौधरी। अब त्यसपछि लिङ्गको पहिचान यहाँ देख्न सक्नुहुन्छ, पुरुष महिला, पुरुष, बाबुको नाम थर, तपाईँ आफ्नो बाबुको नाम दिनु होला यहाँ। यहाँबाट तपाईँले आफ्नो यहाँ मैले बुवाको नाम दिएको छु, आमाको नाम, त्यसपछि बाजेको नाम यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले स्क्रोल डाउन गर्नु होला। यहाँ मैले सेक्युरिटी पर्पजको लागि केही कुरा हाइड गरेको छु। यहाँ जन्ममिति, तपाईँले आफ्नो जन्ममिति यहाँ तपाईँले दिन सक्नुहुन्छ इङ्ग्लिसमा, यहाँ चाहिँ नेपालीमा। त्यसपछि तपाईँको उमेर अटोमेटिक आइहाल्छ र यहाँ नेपालीमा दिनुहोस्, अटोमेटिक इङ्ग्लिसमा आइहाल्छ तपाईँको जन्ममिति। त्यसपछि तपाईँको यहाँ आफ्नो सम्पर्क नम्बर, मोबाइल नम्बर दिनुहोला। त्यसपछि यहाँ तपाईँले इमेल एड्रेस यति दिएपछि त्यसपछि स्क्रोल डाउन गर्नुहोला। यहाँ स्क्रोल डाउन गर्नु देख्नु आफ्नो नागरिकता दिनुहोला, यहाँ नागरिकता नम्बर, त्यसपछि प्रदेश, नागरिकता जारी गर्ने जिल्ला रहेको प्रदेश, त्यसपछि नागरिकता जारी गर्ने जिल्ला, त्यसपछि नागरिकता कहिले लिएको त्यो जारी मिति यहाँ यसरी उदाहरण दिएको छ। यो सँगै तपाईँले यहाँ आफ्नो नागरिकता प्रमाणपत्र यहाँ दिनुहोला। जेपिजी फर्मेट या पिडिएफ फर्मेट कमसेकम तपाईँको 200 केबीभन्दा कमको, 200 केबीभन्दा बढी हुन्छ त्यो तपाईँको सपोर्ट लिँदैन। 200 केबीभन्दा कमको तपाईँले यहाँ अपलोड गर्नुहुन्छ। 200 केबी कसरी कम गर्न सक्नुहुन्छ फोटोलाई, पिडिएफलाई, मैले त्यसको लिङ्क डिस्क्रिप्सनमा राखेको छु, भिडियोको लिङ्क कसरी गर्न सक्छ युट्युबमा छ, प्लस तपाईँले जसरी गर्न सक्नुहुन्छ गर्नुहोला। त्यसपछि स्क्रोल डाउन विवरण, अस्थायी ठेगाना, यहाँ तपाईँ आफ्नो ठेगाना दिनु, मेरो मधेस, त्यसपछि जिल्ला चुज गर्नु तपाईँ के त मेरो सप्तरी, नगरपालिका चुज गर्नुहोला, अग्निसार कृष्ण वार्ड नम्बर चुज गर्नु तपाईँ आफ्नो 1। त्यसपछि अब तपाईँको टोलको नाम के छ त्यो दिनुहोला, मेरो टोलको नाम हो भवानीपुर। त्यसपछि तपाईँको यहाँ स्थायी र अस्थायी ठेगाना एउटै फरक छ, एउटै भए यसमा क्लिक गर्नुहोला। एउटै छ या फरक छ त मेरो एउटै छ त एउटैमा टिक लगाउनुहुन्छ भने तपाईँको जुन माथि बनाउ त्यो तल अटोमेटिक आइहाल्छ, फरक छ भने त अटोमेटिक त आउँदैन, त फरक भन्नुपर्छ। त मेरो एउटै छ त एउटै मैले क्लिक गरेँ। त्यसपछि अब यहाँ अटोमेटिक आइहाल्यो। त्यसपछि शैक्षिक विवरण गर्नको लागि न्यूनतम योग्यता यहाँ भनेको छ, गर्नको लागि न्यूनतम योग्यता, उत्तीर्ण गरेको साल तपाईँले कहिले उत्तीर्ण गरेको छ है, उत्तीर्ण गरेको, त्यसपछि तपाईँको उत्तीर्ण गरेको त उत्तीर्ण गरे अध्ययन तपाईँको के छ, शिक्षा मुख्य विषय तपाईँ के छ त्यो दिनुहोला तपाईँको यहाँ गर्नको लागि। यससँगै तपाईँको प्राप्ताङ्क कति तपाईँले ल्याउनु भएको छ त्यो दिनुहोला तपाईँले है। त्यसपछि अगाडि बढ्नुहोला तपाईँले यहाँ। त्यसपछि अब न्यूनतम शैक्षिक योग्यता ट्रान्सक्रिप्ट तपाईँले यहाँ दिनुपर्ने हुन्छ। तपाईँले आफ्नो यहाँ अपलोड गर्नुपर्ने छ तपाईँको यहाँ प्लस टूको डकुमेन्ट अपलोड गर्नु ट्रान्सक्रिप्ट या मार्कसिट, त्यसपछि प्लस टूको क्यारेक्टर। यहाँ मैले आफ्नो प्लस टूको कक्षा 12 को यहाँ ट्रान्सक्रिप्ट अपलोड गरेको छु। त्यसपछि तपाईँले यहाँ कक्षा 12 को यहाँ चारित्रिक क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नु। त्यसपछि स्क्रोल डाउन, यहाँ हामीले शैक्षिक विवरण सुपरिवेक्षकको लागि न्यूनतम, अब तपाईँ शैक्षिक योग्यता यहाँ दिनुहोला, स्नातक या सोसर सङ्ख्या के छ तपाईँको त्यो दिनुहोला, शिक्षा तपाईँको मुख्य विषय के थियो त्यो दिनुहोला। मेरो चाहिँ यहाँ रहेको छ हेल्थ। यससँगै तपाईँको यहाँ कति तपाईँले गर्नुभएको थियो त्यो दिनुहोला तपाईँले। त्यसपछि अब यहाँ तपाईँले यहाँ न्यूनतम शैक्षिक योग्यता यहाँ चाहिँ ब्याचलरको ट्रान्सक्रिप्ट, ब्याचलरको क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नुहोला तपाईँले। मैले अघि नै भनिसकेँ तपाईँ 200 केबीभन्दा कमको, त्योभन्दा बढीको नगर्नुहोला। 200 न्यूनतम शैक्षिक योग्यता ट्रान्सक्रिप्ट अनि न्यूनतम शैक्षिक योग्यता क्यारेक्टर यसमा क्लिक गर्छु जस्तो देख्न सक्नुहुन्छ। यहाँ मैले आफ्नो अपलोड गरिसकेको छु ब्याचलरको क्यारेक्टर प्लस ट्रान्सक्रिप्ट, यहाँ चाहिँ ब्याचलरको मार्कसिट, ट्रान्सक्रिप्ट, ब्याचलरको क्यारेक्टर सर्टिफिकेट, चारित्रिक प्रमाणपत्र। त्यसपछि तपाईँले न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता छ भने, तपाईँ डिग्री पिएचडी छ भने तपाईँले यसमा भर्न सक्नु छैन, मसँग छैन त्यही भएर मैले छोडिदिएँ। तपाईँसँग छ भने यो भर्नुहोला। यो चाहिँ तपाईँको जस्तै कि प्लस टूको तपाईँ भर्नु, तपाईँसँग ब्याचलरको छ भने ब्याचलरको भर्नुहोला, या डिग्रीको छ भने डिग्रीको भर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले मसँग छैन त्यही भएर मैले यो छोडिदिएँ, स्किप गरिदिएँ। अब यहाँ माथिल्लो शैक्षिक योग्यता चारित्रिक प्रमाणपत्र छ भने, छैन भने स्किप गरिदिनु होला। तालिम सम्बन्धी विवरण, यदि तपाईँले पहिला नै कतै केही तालिम लिनुभएको छ भने यहाँ चाहिँ तपाईँले भर्न सक्नुहुन्छ। यहाँ तथ्याङ्क सङ्कलन सम्बन्धी कुनै तालिम छ भने, छैन भने छोडिदिनु होला। यहाँ त तालिम दिने संस्थाको नाम र तालिम अवधि कति दिन तपाईँले त्यो दिन सक्नुहुन्छ। मसँग छैन, मैले यो न्यू युजर नयाँ हो त्यही भएर मैले यहाँ छोडिदिइरहेको छु, स्किप गरिरहेको छु। अब अनुभव सम्बन्धी विवरण, तथ्याङ्क सङ्कलन सम्बन्धी कुनै किसिमको अनुभव काम गर्ने संस्था छ भने, यदि तपाईँले कृषिमा पनि गर्नुभएको छ, जस्तै कि कृषि जनगणना प्लस तपाईँ जनगणना गर्नुभएको छ, त्यो छ भने तपाईँले यहाँ दिन सक्नुहुन्छ। मसँग छैन, मैले स्किप गर्दै छोडिदिएँ। काम गरेको अवधि दिन, यहाँ प्रमाणपत्र अनुभव कुनै एक मात्र अपलोड गर्नुहोला, तपाईँले 200 केबीको छैन भने छोडिदिनु होला। त्यसपछि अन्य विवरणमा तपाईँले आफ्नो यहाँ आवेदकको फोटो हाल्नुहोला। तपाईँले यहाँ आफ्नो यहाँ पिपी साइजको फोटो हाल्नुहुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ मैले आफ्नो पिपी साइजको फोटो अपलोड गरिसकेपछि यहाँ फाइल नेम लेखेको छ, PP size photo JPG फर्मेटमा छ। जेपिजी या पिडिएफ दुवै पनि गर्न सक्नुहुन्छ, तर सजिलो तपाईँको जेपिजी फर्मेट हुन्छ 200 केबीभन्दा कमको। अब यहाँ तपाईँलाई के भनेको छ, यहाँ यसमा टिक लगाउनु होला। यसमा के भनेको छ, मैले माथि पेश गरेको सबै विवरणहरू सही छन्, कुनै फरक परेमा कानुन बमोजिम सहनेछु। अब यसमा टिक लगाउनु होला। यसमा टिक लगाइसक्नुपर्छ। त्यसपछि अब सबमिट गर्नु होला। यहाँ सबमिटको अप्सन छ, सबमिट गर्नु होला। सबमिट या एप्लाई गरिसकेपछि तपाईँले फेरि सच्याउनु मिल्ने छैन, एडिट गर्न पाउनु हुन सक्ने छैन। त्यही भएर तपाईँले मजाले ध्यानपूर्वक चेकआउट गर्नुहोला। केही डाटा मिस्टेक छ माथि भने तपाईँले ध्यानपूर्वक एकचोटि करेक्सन गर्नुहोला। बुवा आमाको नाम, ठेगाना, तपाईँको होइन विवरणहरू केही गल्ती छ भने तपाईँले सच्याउन सक्नुहुन्छ। एकचोटि तपाईँले एप्लाई गरिसकेपछि तपाईँले फेरि सच्याउनु मिल्ने छैन। अब सबमिट गर्नुहोला। सबमिटको अप्सन रहेछ, सबमिटमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि देख्नु तपाईँ त देख्नुभयो साथीहरू, तपाईँले यसरी यसको अनलाइन फारम भर्न सक्नुहुन्छ। यसरी अनलाइन फारम भरिसकेपछि तपाईँको इमेलमा या मोबाइलमा तपाईँले जुन मोबाइल नम्बर राख्नुभयो इमेल, त्यसमा मेसेज आउँछ। तपाईँ छनौट हुनुहुन्छ भने तपाईँको त्यहाँ सर्ट लिस्टमा नाम आउँछ, तपाईँले मेसेज आउँछ, तपाईँले त्यसपछि इन्टरभ्यू लिन्छ। किनभने यसमा पैसा लाग्दैन, इक्जाम लिँदैन, सर्ट लिस्ट गर्छ। त्यसपछि तपाईँले यहाँ तपाईँको सर्ट लिस्ट भइसकेपछि तपाईँले इन्टरभ्यू लिन्छ। केही मतलब कि 21 दिन छ, 21 दिनपछि केही दिनपछि तपाईँको यो प्रक्रिया पुरा हुन्छ र यसरी तपाईँले अनलाइन फारम भर्न सक्नुहुन्छ। कुनै पनि दुविधा छ भने मलाई कमेन्ट गर्नुहोला या मेसेज गर्नुहोला। मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु सबैको, त्यहाँबाट तपाईँले हेर्नुहोला। Thank you so much. Jay Nepal.